nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल पौष 7 गते आइतबारदेखि 9 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। नेतृत्वलाई दबाव, एमालेलाई कर्नर पार्ने खेलले सहमतीय प्रक्रिया अवरुद्ध शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, संविधान सभाको परिणाम अनुसार पहिलो पार्टी बन्न पुगेको नेपाली कांग्रेसको कार्यशैलीमा आएको परिवर्तनले सहमति र सहकार्यको राजनीतिक यात्रा अगाडि बढ्नेमा आशंका बढ्न थालेको छ। कांग्रेस नेतृत्व तहमा देखिएको दम्भ, अहंकार र अलोकतान्त्रिक र यथास्थितिवादी कार्यपद्धतिले निर्वाचन परिणाममा आएको एक महिनाको अवधि बितिसक्दा पनि राजनीतिक दलहरूबीचको सहमतिको प्रक्रिया अगाडि बढ्न सकेको छैन। निर्वाचन परिणामबाट दोस्रो ठूलो दलका रूपमा उदाएको नेकपा एमालेको भूमिकालाई राष्ट्रिय राजनीतिमा कमजोर पार्ने रणनीतिका साथ नेपाली कांग्रेसको नेतृत्वले दाउपेचको राजनीतिक अवलम्बन गर्न थालेकाले कांग्रेस एमाले बीचको सहमतीय प्रक्रियामा अवरुद्ध बन्न पुगेको हो। दुई साता अघि कांग्रेस र एमाले बीच सरकार गठन र संविधान निर्माण गर्न तीन बुँदे सहमति कायम भए पनि कांग्रेसको अलोकतान्त्रिक कार्यशैलीका कारण सहमतीय प्रक्रिया अगाडि बढ्न सकेको छैन। यस बीचमा एमालेलाई कर्नरमा पार्ने योजनाका साथ कांग्रेसको नेतृत्व एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालको चालबाजीमा पसेका कारण एमाले कांग्रेसको सहमतीय प्रक्रियाले गति लिन नसकेको हो। सोही पत्रिकाले कांग्रेसको नेतृत्व दाहालको जालमा प्रहरीको बढुवामा राजनीति, केयुकेएल विघटनको संघारमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ड्यास माओवादीका अनेक दाउ शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान जारी हुन्छ कि हुन्न भन्ने आम नेपाली नागरिकको उत्साहप्रति नेकपा माओवादीले हालै गरेको निर्णयले केही निराशा उत्पन्न गराएको छ। संविधान सभाको निर्वाचनमा भाग नलिई असफल बनाउने प्रयास अनुसार आफ्ना गतिविधि सञ्चालन गरेको माओवादीको हालै सम्पन्न केन्द्रीय समितिको बैठकले संविधान सभा विघटन, अधिकार सम्पन्न सर्वपक्षीय राजनीतिक सभाको गठन, राष्ट्रिय संयुक्त सरकारको गठन, जनसंविधान निर्माण र राष्ट्रिय स्वाधीनताको रक्षा आदि निर्णय गरेको छ। उसको यो निर्णयले संविधान निर्माणमा आंशिक बाधा पुग्ने देखिएको छ। निर्वाचन असफल बनाएर जनयुद्धकै शैलीमा चोक चोकमा बम पड्काएर यात्रुवाहक बसमा बम प्रहार गरेर जनतालाई आतंक सिर्जना गरेको माओवादीले अहिले ती गल्तीहरू स्वीकार गरेको छ। तर तत्कालीन समयमा उसले ती आपराधिक घटनाहरूमा आफ्नो कुनै संलग्नता नभएको जिकिर गरेको थियो। सोही पत्रिकाले कांग्रेसको लक्ष्य एक वर्षभित्र नयाँ संविधान, मन्त्री परिषदका अध्यक्ष रेग्मीको यस्तो लोभ, बिउ मोन्सान्टोको खेती डलरको र कांग्रेस एमाले र माओवादी दुवैलाई टाढा राख्ने पक्षमा छैन भनी कांग्रेस प्रवक्ता दिलेन्द्र प्रसाद बडुको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बालकोटबाट बल्खुमाथि धाँधलीको बात शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, बल्खु भन्ने बित्तिकै नेकपा एमालेको नाम आउँछ। अझ मदनगर बल्खु त एमालेको मुख्यालय मात्र होइन, देश विदेशमा बस्ने लाखौं नेपाली, त्यसमा पनि एमाले कार्यकर्ताको आस्थाको केन्द्र हो। तर त्यही बल्खुबाट एमालेका उम्मेद्वार हराउन विभिन्न खाले धाँधली गरियो भन्दा सायद धेरैले पत्याउँदैनन्। एकीकृत माओवादी लगायत केही जातीय क्षेत्रीय पार्टीले पराजयपछि धाँधली भयो भन्दै जस्तै एमालेका केही पराजित उम्मेद्वारहरूले पनि आफूहरूलाई हराउन बल्खुले धाँधली गरेको आरोप लगाएका छन्। संयोग नै मान्नुपर्छ, पार्टीभित्रको राजनीतिमा केपी ओलीको विचार समूहमा रहेका केही प्रभावशाली उम्मेद्वारहरूको पराजयमा बल्खुको हालीमुहाली गर्ने संस्थापन पक्षका नेताहरूको भूमिका रहेको आरोप लागेको छ। महासचिव ईश्वर पोखरेललाई हराउन संस्थापन पक्षबाटै आठौं महाधिवेशन केन्द्रीय सदस्यमा पराजित भएका त्रिलोचन ढकालदेखि अदृश्य दृश्य रूपमा धेरै नेताहरू लागेको चर्चा चलिरहेका बेला केही उम्मेद्वारहरूले मुख फोरेरै बल्खुले आफूहरूलाई हराएको बताएका छन्। त्यसैगरी भूतले तर्साएपछि प्रचण्डको राजीनामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड विरुद्ध अर्को धोबीघाट मोर्चा बन्न थालेको हल्लासँगै प्रचण्ड पक्षधरहरू एकजुट भएका छन्। बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठले संविधान सभालाई निशर्त मानेर अघि बढ्ने र पार्टी हारको कारण आन्तरिक हो भन्ने ढंगबाट विचार अभिव्यक्त गरेको भन्दै प्रचण्डले आफू निकटस्थहरूलाई एकजुट हुन आग्रह गरेका छन्। पार्टीभित्र तल्लो पंक्तिबाट संविधान सभा बहिष्कार गरी कार्यनीति परिवर्तन गर्न दबाव बढिरहेको र आफ्ना निकटस्थ नै दुई तीनतिर छरिएको अवस्थामा प्रचण्डले आफूलाई पुनः बलियो बनाउन अर्को धोबीघाटको कृत्रिम हल्ला चलाएको आरोप बाबुराम भट्टराई पक्षले लगाएको छ। सोही पत्रिकाले शर्माको अति विरुद्ध रामको उत्पत्ति, एमाले दोस्रो दल बन्दा भारत छक्क शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेस फसाउने षड्यन्त्र विफल शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, जनादेश पल्टा खाएर तेस्रो स्थानमा पुगे पनि पहिलो र निर्विकल्प नेता बन्ने एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको महत्वाकांक्षा पूरा नहुने भएको छ। प्रचण्ड महत्वाकांक्षा बुझेका कांग्रेस नेताहरूले एकीकृत माओवादीसँग मिलेर एमालेलाई कर्नर पारेर सत्ता हत्याउने प्रयास गरे पनि त्यो खेल असफल भएको छ। प्रचण्डलाई उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक र कांग्रेस सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बनाएर एमालेलाई जिल्याउन गरिएको बाँडफाँडको प्रयास विफल भएको हो। राष्ट्रपति उपराष्ट्रपतिलाई शक्ति बाँडफाँडको दायरामा ल्याउनु पर्ने र एकीकृत माओवादीलाई संविधान सभा अध्यक्ष दिए पुग्ने विश्वासका आधारमा कांग्रेसले एकीकृत माओवादीसँग सत्ता साझेदारीको हात बढाएको थियो। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्रलाई निरन्तरता दिएर त्यसको अध्यक्ष स्थायी रूपमा आफू हुने कुरा पनि सँगसँगै गरेका थिए। त्यसैमा सहमति जनाउँदै आएका कांग्रेस सभापति कोइराला आइतबार तीन दलबीच भएको वार्तामा भने फरक रूपमा प्रस्तुत भए। आइतबारको वार्तामा एकीकृत माओवादीका तर्फबाट समानुपातिक सभासदको सूची निर्वाचन आयोगलाई बुझाउने भन्दा उच्च स्तरीय संयन्त्रको संयोजक बन्ने कुरामा प्रचण्डले जोड दिएपछि कांग्रेस झस्केको हो। सोही पत्रिकाले डाक्टरद्वारा अपहरण, प्रहरीमा हेरफेरको तयारी, प्रचण्ड खाँदै चार बल्याङ, पोखरामा जग्गा काण्डका कालु गुरुङ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.